हेर्दै हुनुहुन्छ देउराली मिडिया।
गर्छ, अरूलाई मात्रै चाहिँ नराम्रो भन्छ, म चाहिँ गतिलो भन्छ भने त्यो चाहिँ राम्रो हास्य व्यङ्ग्यकार होइन र त्यसैले उत्पादन गरेका हास्य व्यङ्ग्यहरू त्यति गतिला पनि हुँदैनन् भन्ने मलाई लाग्छ। अब अहिले नै मैले ठ्याक्कै भाइलाई कुन हो भन्ने कुरो चाहिँ म धेरै छन् त्यस्ता चाहिँ है। मैले एउटा हेलो लक्ष्मण गामनागे सन्चै भन्ने शीर्षकमा एउटा कविता लेखेको छु। त्यो कविता अहिले नि यहाँ मलाई भन्न त गाह्रो छ, तर त्यसमा चाहिँ मैले सुरुदेखि अन्तसम्म नै लक्ष्मण गामनागेमाथि नै व्यङ्ग्य गरेको छु होइन। अब कुनै मौका परेछ भने त्यो कविता म सुनाउने छु, अथवा युट्युबमा खोज्नुभयो भने पनि भेटिन्छ कि हेलो लक्ष्मण गामनागे सन्चै भन्ने मेरो एउटा कविता छ, त्यो धेरै अगाडि लेखेको होइन। लक्ष्मण गामनागे चाहिँ अब कसरी सहरमा आयो, कसरी बस्यो, कसरी डेरामा डेरा लियो, कसरी उसका चाहिँ बिहान बेलुकाका चाहिँ हात चाहिँ मुठ चोर्ने काम भयो, त्यस पछाडि उसको बिहे भयो, श्रीमतीसँग के कस्ता झगडाहरू भए, छोराछोरीहरूलाई कसरी हुर्कायो बढायो भन्ने एउटा निम्न वर्गको एउटा गाउँबाट सहरमा आएपछिको डेरा बसेको थोरै आम्दानी हुँदाखेरिको एउटा लक्ष्मण गामनागेको एउटा मिठो कथा छ त्यो। यस्ता धेरै छन्। मैले अगाडि भने अब आफैलाई व्यङ्ग्य नगरिकन हास्य व्यङ्ग्यकार पनि बनिँदैन। अब त्यो मैले अहिले नै चाहिँ सुनाउन सकिनँ, तर त्यस्ता धेरै छन्। धन्यवाद भाइलाई।
म खेसेम्बा लिम्बू, कक्षा 10बाट। मेरो प्रश्न चाहिँ मुकुन्द राज सरलाई, यदि सहज लाग्छ भने तपाईँले लेख्नुभएको र तपाईँलाई प्रिय लागेको कुनै एक गीत सानो हरफ सुनाइदिनुहुन्छ?
कठिन काम हराउनु भयो। म उभिन्छु है त। ल, हरफ सुनाउने होइन, म गाएरै सुनाइदिन्छु कविता। हे बनमाराले बनै खायो, बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो, नदेखा भए हुन्थ्यो होला, नदेखा भए हुन्थ्यो होला, देखेपछि माया लाग्यो। Thank you.
धन्यवाद सर। अब हामीसँग दुईजना बहिनीहरू हुनुहुन्छ। मैले यहीँ उहाँहरूको प्रश्नलाई नै अन्तिम प्रश्नको रूपमा गरेँ। सर्वप्रथम नेहा म्याम बहिनी।
नमस्ते, म चाहिँ नेहा कुमारी पासवान, कक्षा 9 की छात्रा र यो मेरो प्रश्न चाहिँ आदरणीय लक्ष्मण सरको लागि। विद्यार्थी र शिक्षकको आजको अवस्थालाई समेटेर एउटा व्यङ्ग्य कविता सुनाइदिनुहुन्छ?
त्यही त यो अप्ठ्यारो, मलाई कविताहरू कण्ठ हुँदैन है। अब यस्तो प्रश्न आउँछ भन्ने थाहा भएको त म केही लिएर पनि आउँथेँ होला। विद्यार्थी र शिक्षकको बिचको है। वास्तवमा मैले एउटा म कथा मात्रै सुनाउँछु, मैले एउटा बाल कविता लेखेको थिएँ, मधुपर्कमा छापिएको थियो। अब अहिले ठ्याक्कै त्यो अब कविताका लाइनहरू मलाई थाहा छैन, तर पहिला पहिला हामीहरू चाहिँ हामी साना हुँदा, हामी भाइ बहिनी जत्रो हुँदा पढ्दाखेरि चाहिँ स्कुलमा शिक्षकहरूले कुटपिट पनि गर्ने चलन थियो क्या। हातमा चाहिँ सिर्कनाले हिर्काउने, पढ्न जानेन भने, होमवर्क ल्याएन भने, त्यस्तो खालको चलन थियो। अनि त्यस्तो खालको एउटा विषयलाई चाहिँ अब अहिलेको समय सन्दर्भमा त त्यो धेरै आउटडेटेड जस्तो भइसक्यो, अहिले त्यसरी त गरिँदैन। त्यो विषयलाई लिएर मैले चाहिँ यस्तो किसिमको गुरुलाई चाहिँ म गुरु मान्दिनँ भन्ने किसिमको एउटा बाल कविता लेखेको थिएँ। अब मलाई अहिले यहाँ याद छैन, त्यसले गर्दा म क्षमा प्रार्थी छु, तर त्यस्ता रचनाहरू मेरा छन्।
हस्, धन्यवाद सर, धन्यवाद। अब एकजना अन्तिम प्रश्नकर्ता हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ स्वाति श्रीवास्तव, म चाहिँ कक्षा 9 की छात्रा। मेरो प्रश्न चाहिँ आदरणीय रोचक सरलाई, विज्ञान, प्रविधि र रोजगारीमुखी शिक्षाको युगमा साहित्य पढ्नु कतिको आवश्यक छ? के साहित्यले जीवनमा व्यावसायिक परिवर्तन ल्याउन सक्छ त?
आज विज्ञानको युग भनिन्छ होइन, विज्ञानको युगमा पनि साहित्य पढ्न आवश्यक छ। साहित्य पढेन भने अब त्यो विज्ञानले नयाँ नयाँ आविष्कार गर्ने त्यस्तो प्रेरणा पनि पाउँदैन। त्यो साहित्य पढेर नै, लेखकका लेखहरू पढेर नै त्यो वैज्ञानिकले पनि नयाँ नयाँ आविष्कार गर्ने प्रेरणा पाउँदछ। र आजको युगमा विज्ञानलाई मात्रै प्रोत्साहन दिने होइन कि विज्ञानलाई मात्रै प्रोत्साहन दियो भने अब त्यो राष्ट्र, त्यो समाज चाहिँ एकदम महत्त्वहीन हुन्छ। अब साहित्य, संस्कृति, कला नभएको राष्ट्र खालि विज्ञानले उन्नति गरेको उन्नतिशील राष्ट्र मात्रै भएर काम लाग्दैन, त्यसको अस्तित्व रहँदैन, त्यसको नाउँ पनि हुँदैन। त्यसो हुनाले साहित्य, संस्कृति, कला भएको राष्ट्र छ भने त्यो एकदम उच्च स्तरमा पुगेको हुन्छ, त्यसले पनि विकास गरेको ठहरिन्छ। खालि वैज्ञानिक विकासले मात्रै देश चाहिँ विकास हुने होइन, यो साहित्य, संस्कृति, कलाको पनि विकास भयो भने मात्रै देश चाहिँ विकसित मानिन्छ। त्यसो हुनाले विज्ञानलाई मात्रै हामीले प्रोत्साहन दिनु हुँदैन। हो, विज्ञान पनि चाहिन्छ, तर साहित्य पनि अनिवार्य रूपले चाहिन्छ। विज्ञान र साहित्य सँगसँगै हातेमालो गरेर बढ्यो भने त्यो राष्ट्र चाहिँ विकसित मानिन्छ। ल, धन्यवाद, यही हो मेरो कुरा।
धन्यवाद सर। हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। अब हामी प्रश्नहरू लिँदैनौँ र म क्याम्पिङ काठमाडौँ स्कुलको प्रिन्सिपलको तर्फबाट, म व्यक्तिगत तर्फबाट आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा वरिष्ठ अतिथिज्यूहरू, मूर्धन्य साहित्यकारज्यूहरू, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। र साथसाथै केही कुरा छुटेका छन् कि आफूले भन्नुपर्ने, भनौँ भनौँ जस्तो लागेको केही बाँकी रहेको छ भने यहाँहरूको केही छ भनेदेखि अन्तिममा हजुर।
भन्नुपर्ने कुरा त प्रश्नमा नै धेरै आइसकेको छ, उत्तर पनि आइसकेको छ है। एउटा भन्नुपर्ने आवश्यक मैले के ठाने भने आज हामी भानुभक्त आचार्य जन्मिएको 213औँ वर्षको उपलक्ष्यमा यो कार्यक्रम गरिराखेका छौँ। त्यसो हुनाले हामीले भानुभक्तको महत्त्वबारे चाहिँ बिर्सनु हुँदैन। भाइ बहिनीहरूले पनि भानुभक्तलाई नेपालका यी आदिकवि हुन्, उनी आदिकवि कसरी भए, उनले रामायणको रचना किन गरे भन्ने कुराहरू चाहिँ जान्नु आवश्यक छ। भाइ बहिनीहरूलाई भानुभक्तबारे जानकारी छ कि छैन? भानुभक्त चाहिँ तनहुँको एउटा पिछडिएको ठाउँमा जन्मिएका कवि हुन्। उनले रामायण, यो संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा अब त्यो लयदार छन्दमा अनुवाद गरेर त्यो रामायण लेखे। रामायणका विभिन्न काण्डहरू लेखे र त्यो थन्किराखेको थियो त्यो रामायण होइन। पछि मोतीराम भट्ट भन्ने कविले त्यो रामायण देखेर बनारसबाट त्यो रामायणका विभिन्न काण्डहरूलाई पटक पटक गरेर उनले प्रकाशित गरे र त्यो यति लोकप्रिय भयो त्यो रामायण। किन लोकप्रिय भने भानुभक्तभन्दा अघि पनि कविहरू नभएका होइनन्, तर भानुभक्तको त्यो रामायण चाहिँ लयदार छन्दमा रचिएको, एकदम सबैले बुझ्ने त्यो शब्दहरूमा लेखिएको त्यस्तो थियो त्यो रामायण र त्यो अत्यन्त लोकप्रिय भयो। नेपालमा पनि व्यापक भयो। नेपाल बाहेक भारतको पनि दार्जिलिङ, आसाम, सिक्किम लगायतका ठाउँमा पनि त्यो भानुभक्तको रामायण ज्यादै नै चर्चित भयो। त्यसपछि मोतीरामले नै भानुभक्तलाई आदिकवि भने। मोतीराम एउटाले भनेर त उनी आदिकवित्व पाउने कुरा थिएन र दार्जिलिङको नेपाली साहित्य सम्मेलन भन्ने संस्थाले जुद्ध शमशेर चाहिँ यहाँ प्रधानमन्त्री थिए 1991 विक्रम सम्वतको बेला। त्यो बेलामा त्यो संस्थाले जुद्ध शमशेरलाई अनुरोध गरेर उनलाई चाहिँ आदिकवि भन्ने उपाधि दिइयोस् भनेपछि जुद्ध शमशेरले भानुभक्तलाई आदिकविको उपाधि दिए। अनि यसरी भानुभक्त चाहिँ आदिकवि भए। त्यो भानुभक्तको महत्ता बुझ्ने चाहिँ नेपाल मात्रै होइन कि नेपालमा त ज्यादै थोरै नै भानुभक्तको महत्त्व थियो। भानुभक्तलाई बढी चिन्ने चाहिँ बाहिर नै भयो, दार्जिलिङ, आसाम, सिक्किम लगायतका ठाउँहरू नै भए। उहाँ सर्वप्रथम भानुभक्तको शालिग पनि दार्जिलिङमा नै बनाइयो। दार्जिलिङमा भानुभक्तको शालिग बनाइयो र यति मात्रै होइन, भानु जयन्तीको दिन दार्जिलिङ, सिक्किम लगायतका ठाउँमा बिदा पनि दिने चलन भयो। अब यहाँभन्दा बढी भानुभक्तको महत्त्व चाहिँ उतातिर जानेका छन्, उतातिर पुगेका छन्। अब यहाँ त कस्तोसम्म स्थिति आयो भने भानुभक्तको शालिग काहीँ काहीँ ठडियाएका थिए, ती शालिगहरू पनि तोडफोड गर्ने आयो, तोडफोड गर्ने आयो। उतातिरका नेपालीहरूले चाहिँ गुरुङ, मगर, शेर्पा, लिम्बू, नेवार जोसुकै होस्, यी सबैले चाहिँ हाम्रो यिनी चाहिँ जातीय कवि हुन्, नेपाली जातिका कवि हुन् भनेर भानुभक्तलाई चिनेका थिए, चिनेका छन् र त्यस अनुरूपकै उनीहरूले भानुलाई महत्त्व दिए। र यता चाहिँ यो चाहिँ भानुभक्त एउटा जातिको मात्रै प्रतिनिधि कवि हो, हाम्रो होइन भनेर यहाँ भानुभक्तका शालिगलाई चाहिँ तोडफोड गर्ने त्यस्तो विद्रूपता पनि नेपालमा आयो। त्यसो हुनाले भानुभक्त चाहिँ आदिकवि हुन्। भानुभक्त पृथ्वीनारायण शाहले त नेपाललाई एकीकरण गरे, तर त्यो एकीकरण चाहिँ अपुरो भएको थियो। जब भानुभक्तको रामायण लेखे भानुभक्तले र सारा नेपालीमा त्यो भानुभक्तको रामायण भिज्यो, त्यसपछि भाषिक एकता पनि भयो। त्यो भाषिक एकता भएपछि मात्रै नेपालको एकीकरण चाहिँ पुरा भयो। यसरी पृथ्वीनारायण शाहको जति महत्त्व यो नेपालको एकीकरण गर्नमा छ, त्यस्तै यो भाषाको दृष्टिले सम्पूर्ण नेपालीहरूलाई एक ढिको पार्न पनि भानुभक्तको महत्त्व छ। त्यसो हुनाले भानुभक्तलाई हामीले बिर्सनु हुँदैन, भानुभक्तको रामायण पढ्नुपर्छ। र मेरो सुझाव के भने यस्ता विद्यालयहरूले पनि नेपालमा नेपालका प्रसिद्ध साहित्यकारहरूको कस्तो कस्तो साहित्य छ, कस्तो पुस्तक छ, त्यस्ता परिचय चाहिँ विद्यार्थीहरूलाई दिने आवश्यकता पनि छ। बेला बेलामा साहित्यकारहरूलाई, स्रष्टाहरूलाई आफ्नो स्कुलमा, कलेजमा बोलाएर विद्यार्थीहरूलाई चाहिँ ती स्रष्टाहरूको परिचय दिने यस्तो काम चाहिँ यो स्कुलले गर्नु आवश्यक देखेको छु मैले। र आज जसरी यो स्कुलले यो कार्यक्रमको आयोजना गर्यो, यो ज्यादै नै फलदायी ठानेको छु मैले। र यहाँ स्रष्टाहरूले आफ्ना विचार व्यक्त गर्नुभयो, विभिन्न प्रश्नको उत्तर पनि यहाँ आए, त्यसले विद्यार्थीहरू लाभान्वित पनि भए होलान् भन्ने मलाई लाग्दछ। यो स्कुलमा मेरो चाहिँ यही पल्लोपट्टि हो मेरो घर, यो सामनै जोडिएको छु म। यो स्कुलमा म चाहिँ यो प्रमुख अतिथि भएर भाग लिएको चाहिँ पहिलो अवसर हो। यो नजिकको तीर्थ हेला भन्ने जस्तो हुँदो रहेछ। त्यस्तै भएर आज यसपालि चाहिँ यसपटक देवानजीले मलाई बोलाउनु गर्नुभयो। र आज भानुभक्तको कार्यक्रम कति छन् कति, ती कतिवटा कार्यक्रम चाहिँ म त अन्तै गइसकेको छु, अन्तै बुक भइसकेको छु भने, र ती कार्यक्रमहरू छोडेर पनि आफ्नो यहाँ आफ्नै ठाउँको यो स्कुलको कार्यक्रममा भाग लिन म आएँ। यस निम्ति यो स्कुललाई, यसका सञ्चालकहरूलाई, खास गरेर यहाँका प्रिन्सिपल देवानजीलाई म धन्यवाद दिन्छु। म यहाँहरूप्रति आभारी छु र विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो यो विचार सुनेर लाभान्वित हुनुभयो होला भन्ने मलाई लागेको छ र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
धन्यवाद सर। र पक्कै पनि।
यहाँहरू सबैलाई धन्यवाद। मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो। यो विद्यार्थी भाइ बहिनी कति कति कक्षाको हुनुहुन्छ यहाँ? हजुर, त्यहाँ सानो सानो भाइ बहिनी हुनुहुन्छ होइन? अनि सुन्नुभयो कि सुन्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन होइन? कति दिक्क लागिसक्यो होला, हामी 2 घन्टादेखि यहाँ बोलिरहेछौँ होइन भन्ने लागेको थियो। तर त्यहाँबाट जुन उठेर भाइ बहिनीहरूले यहाँ आएर जुन प्रश्नहरू गर्नुभयो नि, त्योबाट चाहिँ म एकदमै यस्तो खुसी भएँ कि भाइ बहिनीहरूले साँच्चीकै ध्यान दिएर सुन्नुभएको रहेछ, सब साँच्चीकै उहाँहरूले बुझिराख्नु भएको रहेछ। आजको यो कार्यक्रम एकदमै उपलब्धिपूर्ण भएछ भन्ने लागेर मेरो एउटा पहिलो खुसी म यहाँहरूलाई व्यक्त गर्छु। अर्को कुरा एउटा के भने, रोचक सरले धेरै कुरा गरिसक्नुभयो भानुभक्तको बारेमा। भानुभक्त आचार्य आजभन्दा 213 वर्ष अगाडि जन्मिनु भएको, विचार गर्नुहोस् त, 213 वर्ष अगाडि जन्मिनु भएको, 158 वर्ष अगाडि उहाँ चाहिँ बितिसक्नु भएको। त्यति वर्ष अगाडि हाम्रो बुवाको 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 बुवाका पालामा जन्मिनु भएको मान्छेलाई आज हामी यसरी चाहिँ सम्झिरहेका छौँ क्या। साहित्यको महत्त्व कस्तो हुँदो रहेछ भन्ने कुरो यसबाट तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र भानुभक्तको शालिग आज भरे राति 11:45, हाम्रो यहाँको 11:45, अमेरिकाको बिहानको 6:45, यस्तै कति बजे आज क्यालिफोर्नियामा भानुभक्त आचार्यको शालिग स्थापना भएर अनावरण हुँदैछ आजै राति 29 गते। यो सूचना चाहिँ मैले किन दिएको भने साहित्यको महत्त्व कस्तो रहेछ भन्ने कुरो यहाँहरूलाई जानकारी होस् र यहाँहरू पनि सो क्षेत्रमा, साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा लाग्नुहोस् भन्ने म चाहिँ शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद सर। पक्कै पनि हामीले अघि रोचक सरले पनि उठाउनु भएको कुरा कार्यक्रम भयो कि भएन भन्दा मैले सरले सम्झाउनु भयो, मैले अघि कार्यक्रमको विस्तृतीकरणको कारणले गर्दा बिर्सेछु। हामीले एक दिन 26 गते फुल दिन चाहिँ भानुसँग सम्बन्धित मात्रै भानु कविता वाचन, भानुसँग सम्बन्धित कुराहरू गरेका थियौँ। हाम्रो अच्युत सुवेदीज्यू, पण्डित अच्युत सुवेदी कान्तिपुर एफएमका, उहाँले भानुभक्ति रामायणको कुरा गर्नुभएको थियो। अर्को ध्रुव बस्याल सरले भानुभक्त र रामायणभित्रकै कुराहरू गरेका थियो र हामी भानु रचना वाचनहरूदेखि लिएर सम्पूर्ण कार्यक्रम एक दिन समापन गरेका थियौँ हामीले। मैले यो जानकारी गराएँ र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेको कारणले गर्दा म यो माइक्रोफोन चाहिँ नि हाम्रो उद्घोषक साथीहरूमा हस्तान्तरण गर्दै यहाँहरूको उपस्थिति सामिप्यताको लागि फेरि पनि आभार व्यक्त गर्दछु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरूले प्रस्तुत गर्नुभएका गहन विचार, अनुभव तथा दृष्टिकोणहरूले हामी सबैलाई साहित्यको वास्तविक शक्ति र मानव निर्माणमा साहित्यको भूमिका अझ गहिरोसँग बुझ्न प्रेरित गरेको छ।
अब सम्मान तथा कृतज्ञताको प्रतीक स्वरूप मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि विद्यालयका आदरणीय प्रिन्सिपल श्री खेमराज देवानज्यूलाई अतिथिलाई मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यू, वरिष्ठ साहित्यकार डाक्टर बेन्जु शर्मा पाण्डेज्यू, वरिष्ठ साहित्यकार तथा हास्य व्यङ्ग्यकार श्री लक्ष्मण गामनाङ्गेज्यू, वरिष्ठ गीतकार तथा निबन्धकार श्री मुकुन्दराज शर्माज्यू, कार्यक्रमकी सहजकर्ता तथा वरिष्ठ सञ्चारकर्मी श्रीमती सुचित्रा श्रेष्ठज्यू।
अब आजको कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद ज्ञापन गर्नका लागि विद्यालयकी वरिष्ठ संयोजक श्री प्रतिभा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको मन्तव्य सबै क्रममा म आजको प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई आफ्ना केही अमूल्य भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। यस विद्यालयका यहाँ उपस्थित हुनुभएका स्रष्टाहरू बेन्जुजी, लक्ष्मणजी, मुकुन्दजी र यहाँ उपस्थित भएका भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। र आज यो भानु जयन्ती भएको हुनाले, भानु जयन्तीको अवसरमा नै यो कार्यक्रम गरिएको हुनाले म भानुभक्त सम्बन्धी एउटा धरणीधर कोइरालाले लेख्नुभएको कविता यहाँ वाचन गर्दैछु। यहाँ के चलन छ भने वाचन गर्न गइरहेको छु भनिन्छ होइन, मञ्चमा उभिराखेको छ, गइरहेको छु भन्छ, अब त्यो कहाँ गएको छ, कहीँ पनि गएको छैन। अब यस्तो चलन चाहिँ हामीले छोड्नुपर्छ, यो गलत हो। त्यस्तै म यहाँ केही भन्न चाहन्छु भनिन्छ, भन्दछु नै भन्नुपर्छ, त्यो भन्न चाहन्छु भन्नु हुँदैन। त्यो चाहना त कहिले पुरा हुने हो, त्यो के कहिले कहिले चाहना पुरा हुन्छ। त्यसो हुनाले म केही भन्दछु मात्रै भन्ने। त्यस्तै म पनि यो धरणीधर कोइरालाले भानुभक्तबारे लेखेको एउटा कविता चाहिँ यहाँ भन्दछु। यो कविता यस्तो छ। हे भानुभक्त अनुरक्त छ जाति सारा, तिम्रा सुधासरी मिठा पढी काव्यधारा, तिम्रा मिठा मधुर काव्य कला निमित्त आजन्म देश रहने कृतार्थ चित्त। यसरी धरणीधर कोइरालाले भानुभक्तप्रति आदर सम्मान व्यक्त गर्नुभएको छ। आज भानु जयन्तीको अवसरमा यो क्याम्पियन स्कुलले जुन यो आयोजना गर्यो, यहाँ उपस्थित भएका यहाँका विद्यार्थीहरूलाई भानुभक्त सम्बन्धी र आजको नेपाली साहित्य सम्बन्धी जुन जानकारी दिने, स्रष्टाहरूलाई जुन प्रश्नहरू सोध्ने यो अन्तर्क्रियाको कार्यक्रम आयोजना गर्यो, यो ज्यादै नै राम्रो कार्यक्रम हो। यस्तो कार्यक्रमहरू चाहिँ बेला बेलामा भइरहनु पर्दछ। यो नयाँ पुस्ताले पनि हाम्रा गौरवहरू, हाम्रा साहित्यकारहरू, स्रष्टाहरू, हाम्रा प्रसिद्ध साहित्यहरूबारे पनि जानकारी लिनुपर्ने खाँचो छ। र आज यो धेरैजसो चाहिँ पढाइमा नै व्यस्त हुने, पढाइमा पनि नेपाली भाषाभन्दा पनि अङ्ग्रेजी भाषालाई महत्त्व दिने त्यस्तो चलन आएको छ। हुन त अब अङ्ग्रेजीलाई विश्व भाषा भनिन्छ, अङ्ग्रेजी पनि अध्ययन गर्नु, अङ्ग्रेजीबारे पनि जानकारी लिनु त्यो चाहिँ राम्रै हो। तर त्यसो भन्दैमा आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई पनि हामीले बिर्सनु हुँदैन। यी भाइ बहिनीहरूलाई आफ्नो भाषा, संस्कृति, कलाबारे पनि जानकारी दिनुपर्छ र उनीहरूले पनि जानकारी लिनुपर्ने छ। यो खाँचोलाई यस्ता कार्यक्रमहरूले पुरा गर्दछ र यसै गरी आगामी दिनमा पनि यो स्कुलले यस्तै कार्यक्रमहरू गर्दै गरोस्। आज जुन कार्यक्रम गरियो त्यस निम्ति यो स्कुलका सञ्चालकहरूलाई म धन्यवाद दिन्छु र मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाएकोमा उहाँप्रति, सञ्चालकज्यूप्रति, स्कुलप्रति म आभार पनि व्यक्त गर्दछु। बोल्ने कुराहरू त अघि नै धेरै भइसकेका छन्, अब धेरै नबोलौँ। हस् त, मेरो भनाइ यति नै हो, धन्यवाद। र म चाहिँ यो स्कुलको पुस्तकालय चाहिँ होला होइन, अब त्यो पुस्तकालयमा म आफ्ना केही पुस्तकहरू, पत्रिकाहरू चाहिँ दिन चाहेको छु। अब म देवानजीलाई त्यो भन्छु।
धन्यवाद।
यो चाहिँ रचना भन्ने यो पत्रिका हो, मैले 2018 सालदेखि निकालेको। यसको अहिले 200 अङ्क निस्क्यो, यो 200औँ अङ्क हो। यो लाइब्रेरीमा रहोस्। अब यो अर्को चाहिँ म चाहिँ यो गत वर्षमा 84 वर्ष प्रवेश गरेको थिएँ। यो 84 वर्ष प्रवेश गरेको अवसरमा नेपाल स्रष्टा समाज भन्ने एउटा संस्था छ, त्यो संस्थाले यो नेपाल प्रज्ञा प्रतिष्ठानमा मेरो अभिनन्दन गरेको थियो। त्यहाँ 100 भन्दा बढी संस्थाहरूले मलाई अभिनन्दन गरेका थिए र त्यही अवसरमा त्यो संस्थाले यो पुस्तक पनि निकालेको हो। यो रोचक रचना भन्ने यो पनि हो।
धन्यवाद। पुस्तक हस्तान्तरण र आफ्नो अमूल्य भनाइ प्रस्तुत गर्नुभएकोमा वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई।
अब आजको कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद ज्ञापन गर्नका लागि विद्यालयकी वरिष्ठ संयोजक श्री प्रतिभा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय प्रधानाध्यापकज्यू, विद्यालय प्रशासन प्रमुख, संयोजकज्यूहरू, शिक्षक, अभिभावक।
देउराली मिडिया।